कहिलेकाहीँ बडा रमाइलो कुरा सुन्नमा आउँछ। पुराना स्थापित दलहरू त केही गर्न सकेनन् भने नयाँ आउने दलहरूले के गर्लान् भन्ने गरेको देखियो, सुनियो, पढियो। अनि अब के त, नयाँ आउने दलहरूले केही गर्न सक्दैनन् भनेर अब फेरि त्यही पुरानो परीक्षण भइसकेका बासी दलहरू नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी र विभिन्न आकार प्रकारका मधेसवादी दलहरूलाई नै जिताउने त? अनि 5 वर्ष धारे हात लगाएर सराप्ने गर्ने के त? बहुदलीय शासन पद्धतिमा देशमा दलहरू हुन्छन् भन्ने हामीले स्वीकार गर्नुपर्छ र दलहरूमाथि विश्वास गर्नै पर्छ। यहाँ मैले नयाँ र स्वतन्त्र उम्मेदवारहरूको विरोध गरेको होइन, तर पुराना दलहरूले केही गर्न सकेनन् भनेर नयाँ दलप्रति पनि अविश्वास गरिनु चाहिँ नि मेरो विचारमा गलत हो। हो, देश प्रयोगशाला होइन, बारम्बार परीक्षण गरिनु हुँदैन, आफ्नो ठाउँमा छ, सही कुरा हो। तर अब के त, परीक्षण गर्न हुँदैन, देश प्रयोगशाला होइन भन्दैमा फेरि त्यही नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र विभिन्न आकार प्रकारका मधेसवादी दलहरू जो चाहिँ नि एउटा बधशाला जस्तो भइसकेका छन्, तिनै बधशालाको हातमा देशलाई दिने त? यो सोच्ने बेला आएको छ। एकपटक नयाँ दल, नयाँ उम्मेदवारहरूलाई पनि विश्वास गरी हेरौँ न, के थाहा परिवर्तन भइ पो हाल्छ कि। यसरी सकारात्मक सोच्नुको विकल्प अरू के छ त? केही छ?